मैले गर्छु भन्यो भने त समातिहाल्छु नि, सकिन्थ्यो। तर त्यस्तो नहोस् भनेर चाहिँ this became a leaderless movement. अनि मैले चाहिँ यही कुराको चाहिँ प्रचार गर्दै थिएँ।
True skin glows so bright, morning till the night. Clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Miraj, अब let's figure out your involvement है त।
हजुर।
Now you jumped in, तिमी डुङ्गामा हाम फालिदियो पुरै होइन। म पनि यसमा चाहिँ, म पनि डुङ्गामा चाहिँ कतै न कतैबाट चाहिँ पार्टिसिपेट गर्छु भनेर होइन।
हजुर हजुर,
सेन्स अफ बिलोङ्गिङ फिल भयो
त्यो हाम्रो त definitely, because this was a protest organized by the Gen Z age group. Gen Z उमेर समूहका मान्छेहरूले चाहिँ अर्गनाइज गर्नु भइरहेको थियो। त्यो कारणले चाहिँ म यसमा बिलङ गर्छु भन्ने त डेफिनेटली फिल हुने भइहाल्यो।
त्यो पार्टिसिपेट गरेर सेयर रिसेयर गर्न थाल्ने बित्तिकै सेटिस्फ्याक्सन आयो नि।
सेटिस्फ्याक्सन त नभनौँ, कस्तो भयो भन्दाखेरि ल केही भइरहेछ भन्ने चाहिँ भयो।
अरू के के गर्यो त्यो 3 दिन
त्यो दिन त त्यस्तो 2-3 दिन त रिसर्च गर्दै अब के हुन्छ प्रोटेस्टमा, कसरी गर्ने, के गरेर गर्ने होइन, त्यो everything is uploaded on TikTok र इन्स्टाग्राममा सबै छ सुरु दिनदेखिको।
थाहा छ?
अनि त्यो अब जस्तो मुभमेन्ट हाइज्याक पनि हुनसक्छ होइन, बाहिरको त्यो इन्ट्रुडर्स
भिजिलान्तेहरू छिर्न सक्छन्।
त्यो आएर चाहिँ अब त्यो भनौँ न जुन तरिकाको चाहिँ मेबी पिसफुल प्रोटेस्ट गर्न खोजिएको थियो भने त्यो नहुन सक्छ भन्ने कुराहरूको बारेमा चाहिँ मैले खबरदारी होइन, अवेरनेस यसरी गरौँ भनेर। अर्को कुरा भनेको चाहिँ मैले I think मैले भनेको चाहिँ एउटा लिडरलेस मुभमेन्ट गरौँ, जुनको कारणले चाहिँ अब टाउकै नभइसकेपछि त समात्नु कसलाई। त्यही भएर चाहिँ I went with the narrative कि म चाहिँ एउटा प्रतिनिधि, एउटा पात्र मात्र हुँ। किन भन्दाखेरि मैले गर्छु भन्यो भने त समातिहाल्छु नि, सकिन्थ्यो। तर त्यस्तो नहोस् भनेर चाहिँ this became a leaderless movement. अनि मैले चाहिँ यही कुराको चाहिँ प्रचार गर्दै थिएँ।
सो त्यो सेप्टेम्बर 5, सेप्टेम्बर 6, सेप्टेम्बर 7 होइन त, यो 3 दिनमा चाहिँ होइन, 20 गते, 21 गते, 22 गते, यो 3 दिन चाहिँ होइन, आज फर्केर हेर्दाखेरि यो 3 दिनमा चाहिँ कुनै पनि नेता नभएको यो चाहिँ आन्दोलन हुनेछ हाम्रो, कोही पनि नेता होइन यो आन्दोलनमा होइन।
हजुर। हजुर। हजुर
यो हिसाबले चाहिँ यो आन्दोलनलाई अगाडि बढाउँ भनेर चाहिँ मिराजले चाहिँ नेतृत्व लिएको।
हो।
मिराज र अघि नै जो जसको नाम लिए उहाँहरू पनि हुनुहुन्थ्यो कि आफूले मात्र नेतृत्व लिएको?
होइन होइन, यस्तो भयो, उहाँहरूको आफ्नै ग्रुप थियो, हाम्रो आफ्नै ग्रुप थियो।
ओके, हजुरको ग्रुपको नाम त्यो टाइमको,
त्यही अब त्यतिखेर हाम्रो ग्रुपको अब नाम चाहिँ गरी खान देऊ भन्ने नै थियो,
त्यो टाइममै गरी खान देऊ चाहिँ मिराज एन्ड ग्रुप।
त्यो भन्ने पनि थियो। हजुर, मिराज एन्ड ग्रुप। त्यो बाहेक पनि अरू पनि साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हामी मिटिङ गऱ्यौँ। भाइ तपाईँहरू यो टाइममा गरौँ, हामी यो टाइममा गर्छौँ, यो टाइममा गर्ने, यो टाइममा गर्ने, किनभने एकै ठाउँमा सब एकैजना जम्मा भयो भने त भनौँ न च्याप्पायो कराब च्याप्पाएर समातेर लग्यो, सक्यो आन्दोलन, हुनु भएन होइन, त्यो प्लान गर्नु पऱ्यो, मेरो फरक फरक टाइममा गरौँ भन्ने थियो।
यो कहिलेको इन्स्टाग्राम यो गरी खान देऊ?
यो गरी खान देऊ।
सबसे लास्टमा जाऊ त, गरी खान देऊको फर्स्टमा हेर त मैले, हो यो क्लिक गर त। सो गरी खान देऊ 6 सेप्टेम्बरको 23 तारिक, यो धेरै पछाडि आयो
होइन, यस्तो भयो, तपाईँको पेज बनाइसकेको थिएनौँ हामीले, पेज किन चाहियो र भनेर।
हो।
पछि चाहिँ अब जुन तरिकाको चाहिँ जतातिरबाट पनि भनौँ न मान्छे आएर चाहिँ अब यो गर त्यो गर, कोही राजावादी, कोही के, कोही गणतन्त्रवादी, कोही डिरेक्टली इलेक्टेड पिएम, कोही डिरेक्टली इलेक्टेड प्रेसिडेन्ट, थरी थरीको माग आउनु थाल्यो नि त। अब हामी हाम्रो एजेन्डा त क्लियर गर्नु पऱ्यो, हामीले वेयर do we stand भन्ने कुरा त गर्नु पऱ्यो। त्यो कारण त्यसपछि चाहिँ हामी अब यो मैले त्यसपछि पेज खोलेँ, यसमा चाहिँ हाम्रो आइडियाज, हाम्रो एजेन्डा होइन, केले चाहिँ देशलाई हित हुन्छ, भलो हुन्छ, क्यान्सर के हो भन्ने कुरा चाहिँ यसबाट चाहिँ इन्फर्म गर्न खोजेको।
फेर यो पेज त पछि आयो, यो सेप्टेम्बरको 23 तारिकतिर जाउँला होइन। सो आज फर्केर हेर्दाखेरि मिराजलाई एक्चुली चिन्दाखेरि के होइन, कोरबाट चिन्दाखेरि 3 दिनको मुभमेन्ट आफ्नो लागि त पर्सनली होइन, सेप्टेम्बर 5मा चाहिँ थाहा भयो कि 20 गते थाहा भयो कि एउटा मुभमेन्ट हुँदैछ भनेर कसै न कसैले कतै न कतैबाट सुरु गर्यो यो होइन।
हजुर।
आफू त्यसमा चाहिँ गएर चाहिँ इन्भल्भ भएर चाहिँ अब यसलाई लिडरलेस बनाऊ होइन, अनेस्ट यसलाई लिडरलेस बनाऊ र यसलाई चाहिँ लिडरलेस हिसाबले लगौँ।
त्यो गर्दाखेरि चाहिँ तुइँदैन आन्दोलन।
सिडिओकोमा पर्मिसन माग्न को को गयो?
सिडिओको पर्मिसन माग्न चाहिँ मेरो त्यतिखेरको चाहिँ हाम्रो टिमबाट चाहिँ खेमराज साउद भन्ने हुनुहुन्थ्यो, उहाँ गएर दिनु भइसकेको थियो।
खेमराज साउदले कति कति दिनुभयो?
उहाँले I think सेभेन्थमै दिनुभयो जस्तो लाग्यो। म यो डेटमा एकदम म यो डेटमा मलाई एकदम अप्ठ्यारो एक दिन अगाडि नै मोस्ट प्रोभाब्ली।
No worries, don't worry about it. एक दिन अगाडि नै होला नि, एक दिन अगाडि होइन, एक दिन अगाडि उहाँ गएर दिनुभयो।
हजुर हजुर, मेरो थिएन।
आफ्नो सिग्नेचर चाहिँ थिएन नि होइन, उहाँले गएर आफ्नो टिमबाट चाहिँ गएर चाहिँ बिहान, मैले सुनेअनुसार बिहानको एउटा थियो इन the morning होइन, कसै न कसैले दिउँसोको कसै अरूको थियो, त्यही हिसाबले चाहिँ छुटिएको थियो भन्ने सुनेको छु मैले।
हो हजुर हजुर, हो यस
How true is that? सो बिहान चाहिँ लिडरसिप लेस मुभमेन्टको हिसाबले चाहिँ मिराजको र आफ्नो टिमको चाहिँ बिहान थियो।
हजुर।
त्यो दिनभन्दा एक दिन अगाडि
मेरो खासमा बिहान र बेलुका थियो, मैले 6 बजे पनि गर्ने भनेको थिएँ साँझ।
राति साँझ।
त्यतिखेर त गर्मी थियो नि त, त्यस्तो अँध्यारो हुँदैन थियो। अनि यो अलिकति मिलाएर चाहिँ भनौँ न एक हिसाबले प्रेसर दिइराखौँ गभर्मेन्टलाई भने 6 बजे गर्ने पनि भन्ने थियो। अब त्यही
सो बिहान बिहान एउटा खोज त त्यो
धेरै मल्टिपल ग्रुप्स चाहिँ, एउटा मात्र होइन नि, मल्टिपल ग्रुप्स, कतिको त नाम पनि आएको छैन होला। उहाँहरू पनि आउनुभएको थियो, इन्डिभिजुअल पार्टिसिपेसनको लागि पनि आउनुभएको थियो कतिजना, म एक्लै नै जान्छु भनेर मेरो स्कुलका साथीहरू एक्लै पनि गएको थिए। So this was actually a very leaderless movement कि टाउकै थिएन यसमा।
होइन, फेयर मैले कम्प्लिटली बुझेँ होइन, मैले I am completely okay with that होइन। त्यो समयमा त अब सबैजनालाई इन्भल्भ हुनु मन थियो नि त, everybody wanted to be a part of it नि होइन, Part of change होइन, पार्ट अफ पहिलोचोटि आन्दोलन गरिरहे हिसाबले होइन।
Oh yes, part of a change. हो
पर्मिसन लिन त सर्टन व्यक्तिहरू त जानुभयो नि त सिडिओकोमा होइन। एक दिन अगाडि त हामीले सबैले थाहा पायौँ, त्यो थाहा पाइसकेपछि अब अरू साथीहरू पनि इन्भल्भ हुनुहुन्छ भनिसकेपछि, झन् सिनियर्सहरू हुनुहुन्छ इन्भल्भ हुनुहुन्छ भनिसकेपछि त I believe Durga सरकोमा त आफू त्यो साँझ एक साँझ अगाडि पनि त दुर्गा सरकोमा त जानुभयो नि त नि होइन।
हो हो,
फोटो त एकदमै भाइरलै भयो नि होइन, खोज त्यो फोटो पनि खोज त होइन।
भाइरल भयो
सो त्यो एक दिन अगाडिको टाइमलाइन मात्र बुझ्न खोजेको हो कि मैले होइन, त्यो एक दिन अगाडिको टाइमलाइनमा के के भयो मिराज आज फर्केर हेर्दाखेरि?
हजुर। मिटिङ्सहरू हजुर, मिटिङ्सहरू भयो।
शनिबारको दिन
अनि मिटिङ्सहरू भएपछि अब सबले त्यो भनौँ न सबले चाहिँ प्रोटेस्ट गर्ने फरक फरक टाइममा भन्ने चाहिँ स्टाइल छ। हामी बानेश्वरको चाहिँ चिया घर थियो के अरे सायद त्यो ठाउँको नाम, चिया घर भन्ने ठाउँमा चाहिँ हामी गएको थियौँ, भेला भएको थियौँ कतिजना, ठुलै ग्रुप थियो। अनि अरू हाम्रो विश्वास भनेको पनि विश्वासको ग्रुपमा पनि गएको थियौँ।
यो को को हुनुहुन्छ यता लेफ्टबाट?
लेफ्टबाट चाहिँ अब उहाँ चाहिँ उता लेफ्ट के अरे ऊ चाहिँ यास्मिनको साथी हो, मेरो साथी हो यास्मिन।
लेफ्ट यता ओके
अनि उहाँ त हाम्रो अङ्कल हुनु भइहाल्यो। त्यसपछि त्यो म भएँ, त्यो अर्को चाहिँ उहाँकै मान्छे।
Okay okay okay. So हजुरहरू चाहिँ दुर्गा सरकोमा पनि जानुभयो कि अब यो यङ मान्छेहरूको हो सर प्लिज भनेर चाहिँ जानुभयो भनेर चाहिँ त्यो दिनै I believe निकालिसक्नु भएको थियो होइन।
हजुर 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 हजुर।
अरू कोही पनि गएनन् त्यो दिन? अरू धेरै ठाउँमा पनि अरू साथीहरू पनि जो जो अरूले दिन दिन अरू टाइममा टाइम लिनुभएको थियो नि होइन, उहाँहरू पनि जानुभयो उहाँकोमा या अरू ठाउँमा अरू पोलिटिकल पार्टिजहरूकोमा कि त्यस्तो केही थिएन?
होइन होइन, यो बेलुकै भइसक्यो थियो खासमा। अब हामीले देखेको चाहिँ एकदम अग्रेसिभली प्रोटेस्ट गर्ने त उहाँ हो। अनि भनौँ न अब यसलाई यो चाहिँ अब तलमाथि होला भनेर चाहिँ सिधै उहाँकै गएँ। अब यो केही नगरिदिनुहोस् भनेर चाहिँ भने, नआइदिनुहोस् अङ्कल भनेर भने। अनि अब त्यो फोटो आइसकेको छ त्यसपछि त त्यस्तो भयो।
मिराज कस्तो हो भने नि होइन, यो धेरैजनालाई बुझ्नुपर्ने जरुरी पनि छ, मेबी आफूलाई पनि होइन, रिफ्लेक्ट ब्याक गरेको छ नि त आफूले होइन, राति सुतेको छैन होला अघि नै मलाई भनेअनुसार होइन।
हो नि,
यो समय त्यो 72 घन्टा त आफ्नो जिन्दगीको लागि जहिले पनि रिफ्लेक्ट ब्याक हुन्छ नै होइन।
एकदम भिभिडली।
त्यो 3 दिनमा आफूले गरेको कुराहरू के, 3 दिन 5मा थाहा भयो, 6 7 8, त्यो 3 दिनमा आफूले गरेको कुराहरू त्यसबाट पनि त मान्छेले आजको दिनमा पनि भन्न सक्लान् नि त होइन, कि मिराजले नै हाइज्याक गरेर रहेछ त्यो 3 दिनमा त भनेर, यो त अरू कसैले सुरु गरेको मुभमेन्ट रहेछ, को व्यक्ति को व्यक्ति कसैलाई थाहा छैन। Let's be honest here, कसले पोस्टर बनायो, कसले त्यो दिन छान्यो होइन, सेप्टेम्बर 8 भदौ 23 गते कसले छान्यो पनि कसैलाई थाहा छैन, कसै न कसैले त छान्यो।
आफूले पनि त थाहा पाएरै त पछि गएको हो नि त नि, त्यसलाई ऊर्जा दिन गएको हो नि त एज अ क्याटलिस्टको रूपमा, होइन? आफू पनि त ऊर्जा दिनै गएको हो नि त त्यसमा, होइन? करेक्ट सिडिओकोमा पर्मिसन लिन अरू कोही पनि गएन?
हो। होइन, अब अरू को को त मलाई थाहा भएन। हेर्नुहोस् है, हाम्रो टिमबाट चाहिँ खेमराज साउद भन्ने हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। पुरुषोत्तम पनि गएको थियो। यो जेनजी आन्दोलनपछि मैले उसलाई चिनेँ, मेरो राम्रै साथी हो, ऊ पनि गएको थियो। त्यही मैले थाहा पाएको अनि सुजन दाईको टिम पनि गएको थियो। मैले थाहा पाएको चाहिँ तिनवटा।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।